Welcome all to the new video of biology.
पहिला यसको मार्क्स कसरी डिस्ट्रिब्युसन हुन्छ भनेर हेरौँ है त। जस्तै यसबाट चाहिँ 5 मार्क्स चाहिँ आउँछ। एउटा चाहिँ सर्ट क्वेसन है, एउटा चाहिँ सर्ट क्वेसन है, अनि एउटा चाहिँ एमसिक्यू आउँछ कि एमसिक्यू चाहिँ एउटा आउँछ हैन। 4 मार्क्सको सर्ट क्वेसन एन्ड एमसिक्यू चाहिँ 1 मार्क्सको गरेर 5 मार्क्सको आउँछ। जस्तै यसको चाहिँ सिम्पली पहिला हामी चाहिँ लेक्चर 1 मा ग्यामेटोजेनेसिस इन एनिमल चाहिँ डिटेलली पढ्छौँ है, र त्यसपछि चाहिँ डेभलपमेन्टल बायोलोजी चाहिँ सुरु गर्छौँ है त। ग्यामेटोजेनेसिस इन एनिमलको कुरा गर्नुपर्दा चाहिँ यस ग्यामेटोजेनेसिस इन एनिमल भनेको process of formation of gametes, ग्यामेट्सको formation हुने प्रक्रियालाई चाहिँ हामीले ग्यामेटोजेनेसिस भन्छौँ है त। यसले यो चाहिँ गोनाड्समा चाहिँ फर्म हुन्छ, लाइक मेलको चाहिँ स्पर्मेटोजेनेसिसमा र फिमेलको चाहिँ ओएजेनेसिसमा चाहिँ फर्म हुन्छ। जस्तै स्पर्मेटोजेनेसिस भनेपछि के हो भन्दाखेरि फर्मेसन अफ स्पर्म है त। स्पर्म फर्मेसन हुने प्रक्रियालाई चाहिँ हामी स्पर्मेटोजेनेसिस भन्छौँ है त। यो चाहिँ हाम्रो जर्मिनल इपिथेलियम अफ टेस्टिसमा चाहिँ फर्म हुन्छ। त्यसै गरी ओयोजेनेसिस चाहिँ formation of ova or ovum है त। ओभा र ओभम भनेपछि एउटै हो, जुन चाहिँ है जर्मिनल इपिथेलियम अफ ओभरीमा चाहिँ हाम्रो के हुन्छ ओयोजेनेसिस है। जस्तै यहाँ चाहिँ हाम्रो स्पर्मेटोजेनेसिसलाई डिटेलली पढ्दाखेरि तिनवटा फेजेसहरू हुन्छन्, multiplication phase, growth phase and maturation phase. Multiplication फेजमा चाहिँ यो चाहिँ यसमा के हुन्छ भन्दाखेरि टेस्टिजमा चाहिँ न्युमेरियस है त, धेरै प्रकारका चाहिँ सेमिफेरस ट्युबल्सहरू हुन्छन्, जसले चाहिँ प्राइमरी जर्म सेल चाहिँ फर्म गर्छ है। जस्तै यो एउटा मैले फिगर लिएको छु यहाँ। जस्तै यसमा हेर्छौँ भने चाहिँ यो हाम्रो सेमिफेरस ट्युबल्स, जस्तै सेमिफेरस ट्युबल्स भनेपछि यस्तो गोलो आकारको हुन्छ है। यो चाहिँ एउटा बेस मात्र लगेको छ, जस्तै यति मात्र लगेको छ है। जर्मिनल इपिथेलियम अफ टेस्टिस चाहिँ यसरी हैन, यसरी रहेको हुन्छ हैन, जुन तल फिगरमा चाहिँ यसरी देखाएको छ है हैन। र त्यसबाट चाहिँ जस्तै यो माथिबाट चाहिँ यी सबै 2n 2n को हुन्छ है हैन। 2n भन्नाले डिप्लोइड क्रोमोजोम चाहिँ हुन्छ। डिप्लोइड क्रोमोजोमबाट जसलाई प्राइमरी जर्म सेल भन्छ है, यो फर्स्ट 2n लाई प्राइमरी जर्म सेल भन्ने हो हैन। यसबाट चाहिँ डिभिजन भएर चाहिँ दुईवटा चाहिँ डिप्लोइड क्रोमोजोम बन्ने भयो हैन। दुईवटाबाट चाहिँ चारवटा फर्म हुने भयो है। यी चारवटालाई भन्छ हाम्रो स्पर्मेटोगोआ हैन। यी दुईवटालाई पनि स्पर्मेटोगोआ नै हो, तर विशेष गरी चाहिँ यी चारवटालाई चाहिँ स्पर्मेटोगोआ भन्छ है। जस्तै यो यहाँदेखि यहाँसम्मको जुन फेज छ यसलाई भन्छ मल्टिप्लिकेसन फेज। ग्रोथ फेजमा हेर्दाखेरि यसको साइजमा इन्क्रिज हुन्छ कि, जस्तै यो सानो साइजको थियो भने अहिले चाहिँ बढेर ठुलो साइजको बन्छ हैन, त्यसलाई भन्छ ग्रोथ फेज है। ग्रोथ फेजलाई चाहिँ प्राइमरी स्पर्मेटोसाइट पनि भन्छ। यसबाट चाहिँ प्राइमरी स्पर्मेटोसाइट्सहरू भन्छ। जस्तै दुईवटा बनेको छ हैन, जुन ह्याप्लोइड छ हैन, मियोसिस फर्स्टको कारणले गर्दा दुईवटा चाहिँ ह्याप्लोइडहरू बन्छन् है। दुईवटाबाट चारवटा चाहिँ बन्ने भयो हैन। यी चारवटाबाट चाहिँ इलोङ्गेट भएर चारवटा चाहिँ स्पर्म्सहरू बन्ने भयो। जुन यी चारवटा चाहिँ ह्याप्लोइड क्रोमोजोमलाई चाहिँ स्पर्मेटिड्स भन्छ है त। तिनवटा फेजेसहरू स्पर्मेटोजेनेसिसको बारेमा चाहिँ हेरौँ है त। जस्तै तिनवटा फेजेसहरू चाहिँ multiplication phase, growth phase and maturation phase. Multiplication फेजमा चाहिँ टेस्टिसले चाहिँ धेरै सेमिफेरस ट्युबल्सहरू चाहिँ बनाउँछ हैन, जसले चाहिँ जर्मिनल इपिथेलियल सेल अथवा जर्मिनल इपिथेलियम र प्राइमरी जर्म सेल चाहिँ बोकेको हुन्छ है। प्राइमरी जर्म सेल चाहिँ माइटोटिकल्ली है, माइटोटिकल्ली मल्टिप्लाई भएर चाहिँ स्पर्मेटोगोनिया बनाउँछ हैन, जुन चाहिँ के हुन्छ डिप्लोइड हुन्छ है। डिप्लोइड सेल क्रोमोजोमको नम्बर चाहिँ डिप्लोइड हुन्छ है। अब चाहिँ ग्रोथ फेज चाहिँ स्पर्मेटोगोनिया जुन यहाँ माथि मल्टिप्लिकेसन फेजबाट आएको थियो हैन, त्यसले चाहिँ आफ्नो साइज चाहिँ बढाउँछ कि हैन, साइज बढाउँछ हैन, नर्सिङ मटेरियल्सको कारणले गर्दा है। अनि यो फेज चाहिँ एकदमै सर्ट फेज हुन्छ कि, जस्तै which is the shortest phase भनेपछि चाहिँ growth phase is the shortest phase. अब म्याचुरेसन फेजको कुरा गर्नुपर्दा चाहिँ प्राइमरी स्पर्मेटोसाइट चाहिँ मियोसिस फर्स्ट अथवा रिडक्सनल डिभिजन भएर चाहिँ सेकेन्डरी स्पर्मेटोसाइट बनाउँछ। जुन सेकेन्डरी स्पर्मेटोसाइट चाहिँ सेकेन्डरी म्याचुरेसन भएर चाहिँ चारवटा स्पर्मेटिड्स बनाउँछ, जुन चाहिँ ओभल हुन्छ, स्फेरिकल हुन्छ र नन मोटाइल, र पछि गएर चाहिँ ट्रान्सफर भएर चाहिँ मोटाइल स्पर्म बनाउँछ। जस्तै यसमा हेर्छौँ भने है, सेप पनि छैन होइन, मोटाइल पनि छैन, अनि जस्तै यसको टेलहरू उत्पन्न भयो होइन लास्टमा गएर होइन, यसैलाई भन्छ होइन मोटाइल स्पर्म है। अब जाउँ यसको चाहिँ कामहरू के के थियो भनेर। चारवटा स्पर्महरू चाहिँ फर्म भयो है त। केबाट? स्पर्मेटोगोवाबाट है त। एउटा स्पर्मेटोगोवाबाट चाहिँ चारवटा स्पर्म्सहरू चाहिँ फर्म भयो है। रिडक्सनल सेल डिभिजनको कारणले गर्दा नम्बर अफ क्रोमोजोम चाहिँ डटर सेलभन्दा मदर सेलमा चाहिँ दुई गुणा अथवा दुई गुणा चाहिँ मदर सेलमा बढी थियो, यानि कि हाफ सङ्ख्या चाहिँ डटर सेलमा थियो है। टु एनबाट, जस्तै यो फिगरमा हेर्छौँ भने टु एनबाट हाम्रो एनमा आएको छ नि, एनमा आएको छ नि होइन, यसैलाई भन्छ रिडक्सनल सेल डिभिजन है त। अब जाउँ ओयोजेनेसिस। ओयोजेनेसिस भनेपछि ओभम प्रड्युस गर्नेलाई चाहिँ ओयोजेनेसिस भनिन्छ। यो चाहिँ जर्मिनल इपिथेलियम अफ ओभरीमा चाहिँ पाइन्छ है। यसले पनि तिनवटा नै फेजेसहरू चाहिँ बोकेको छ होइन, जुन मल्टिप्लिकेसन फेज, ग्रोथ फेज र म्याचुरेसन फेज, जुन स्पर्मेटोजेनेसिसको जस्तै सेम उही फेजहरू छन्, तर केही कुरा चाहिँ यहाँ फरक छ। जस्तै ओभरीले चाहिँ जर्मिनल इपिथेलियम चाहिँ कन्सिस्ट गरेको हुन्छ होइन। जस्तै यो फिगरमा हेर्छौँ भने होइन, फिगरमा हेर्छौँ भने जस्तै यो भयो, यो यिनी भयो जर्मिनल इपिथेलियम अफ ओभरी है, जर्मिनल इपिथेलियम ओभरी यो लाइन जस्तो छ होइन। र यसबाट चाहिँ के भयो? प्राइमरी जर्म सेल बन्यो जुन होइन डिप्लोइड छ है, टु एन होइन, डिप्लोइड छ होइन। यसबाट फेरि माइटोटिकल्ली भएर चाहिँ फेरि दुईवटा बने होइन, दुईवटाबाट चाहिँ चारवटा बने। यो सबै हो हाम्रो मल्टिप्लिकेसन फेज। जस्तै यो र स्पर्मेटोजेनेसिसमा हेर्छौँ भने सेम सेम छ सबै, यहाँदेखि यो मल्टिप्लिकेसन फेज सबै सेम छ र ग्रोथ फेज पनि लगभग लगभग सेम छ, तर केही कुरा चाहिँ फरक छ जुन अरूलाई बताइन्छ है त। जस्तै मल्टिप्लिकेसन फेजमा चाहिँ ओभरी चाहिँ जर्मिनल इपिथेलियम चाहिँ ओभर त्यो गरेको हुन्छ होइन, लिङ्क लाइन भएको हुन्छ है, जसले चाहिँ प्राइमरी जर्म सेल चाहिँ दिन्छ। प्राइमरी जर्म सेल चाहिँ माइटोटिकल्ली डिभाइड भएर चाहिँ ओएगोनिया, जस्तै यसबाट चाहिँ एउटा प्राइमरी जर्म सेलबाट कतिवटा, चारवटा ओएगोनिया बन्यो कि होइन। यो चाहिँ हाम्रो मल्टिप्लिकेसन फेज। जस्तै ग्रोथ फेजमा हेर्छौँ भने यसको साइज पनि ग्रोथ हुन्छ क्या, साइज पनि इन्क्रिज हुने भयो। जस्तै सानो साइजको थियो भने अहिले चाहिँ ठुलो साइजको हुन्छ है। र यो त भयो स्पर्मेटोगोनिया जस्तै है, सरी स्पर्मेटोजेनेसिस जस्तै, तर यो चाहिँ स्पर्मेटोजेनेसिस भन्दा थोरै चाहिँ ठुलो, यानि कि यसको ड्युरेसन है त, ड्युरेसन है त, टाइम ड्युरेसन चाहिँ यसको धेरै हुन्छ है, यो चाहिँ याद गर्नु पऱ्यो। अब जस्तै म्याचुरेसन फेजमा के हुन्छ भन्दाखेरि प्राइमरी ओएट्स जस्तै सरी ओसाइट्स है त, प्राइमरी ओसाइट्स जस्तै यो होइन, जस्तै यो जुन ग्रोथ फेजमा बनेको थियो यो टु एनको सङ्ख्या भएको, यसबाट चाहिँ दुईवटा एन है त। जस्तै यसमा के हुन्छ भन्दाखेरि याद गर्नुपर्ने, जस्तै यो जुन छ नि प्राइमरी ओसाइट्सबाट एउटा जुन ठुलो साइजबाट चाहिँ साना एउटा चाहिँ ठुलो नै साइज हुन्छ है, एउटा ठुलो नै साइज हुन्छ, तर एउटा चाहिँ सानो साइजको हुन्छ क्या, जुन चाहिँ पछि गएर डिजेनेरेट हुन्छ है। जस्तै फेरि यसलाई डिटेलली गर्दाखेरि जस्तै दुईवटा, एउटा थियो होइन, एउटा ठुलो थियो होइन, यसबाट चाहिँ दुईवटा चाहिँ एउटा ठुलो साइजको एउटा सानो साइजको बन्यो। सानो साइजबाट चाहिँ दुईवटा नै सानो साइजको बन्छ, फेरि यो ठुलो साइजबाट एउटा ठुलो साइजको तर अर्को चाहिँ सानो साइजको बनाउँछ, जुन चाहिँ यहाँ फिगरमा चाहिँ दिएको छ है। जस्तै यस फिगरमा के लेट गरेको छ भन्दाखेरि योबाट चाहिँ यो ठुलो साइजको बन्यो, यो ठुलो साइजको बन्यो, योबाट चाहिँ यो ठुलो साइजको यो सानो साइजको बन्यो होइन। यो सानो साइजकोबाट दुईटै सानो साइजको बन्यो, तर यो ठुलो साइजकोबाट एउटा ठुलो साइज एउटा सानो साइज, यो हो प्योर ओभरी है। यी तिनवटा चाहिँ पोलार बडी जुन तिनी चाहिँ डिजेनेरेट हुन्छ है, डिजेनेरेट हुन्छ यानि कि हराएर जान्छ। यही चाहिँ माथि लेखेको छ सिम्पली। जस्तै सेकेन्डरी ओसाइट्स चाहिँ सेकेन्डरी म्याचुरेसन भएर चाहिँ एउटा चाहिँ लार्ज साइजको चाहिँ फङ्सनल ओभम चाहिँ बनाउँछ है, र सानो साइजको जुन हुन्छ त्यसलाई भन्छ सेकेन्डरी पोलार बडी है। जस्तै सेकेन्डरी पोलार बडी भनेपछि यी सेकेन्डरी पोलार बडी भनेपछि यी चाहिँ सेकेन्डरी पोलार बडी र यो फर्स्ट पोलार बडी है त। जस्तै फर्स्ट पोलार बडिजमा कतिवटा छ? एउटा छ। सेकेन्ड पोलार बडिजमा तिनवटा छ भनेर याद गर्नु पर्यो है। अनि first polar bodies divide to form two polar bodies है त। एउटा फर्स्ट पोलार बडिजबाट चाहिँ डिभाइड भएर दुईवटा चाहिँ पोलार बडिजहरू बन्ने भयो है त। त्यसको कारणले गर्दा चाहिँ एउटा फङ्सनल ओभम चाहिँ फर्म हुने भयो र तिनवटा चाहिँ पोलार बडिजहरू फर्म हुने भयो। जस्तै यसबाट के हुने भयो, जस्तै यसमा हेर्दाखेरि एउटा जुन पोलार बडी थियो, प्राइमरी पोलार बडिज यानि कि फर्स्ट पोलार बडिज, त्यसबाट चाहिँ दुईवटा पोलार बडिजहरू बन्ने भयो र अर्को फङ्सनल जुन थियो त्यसबाट चाहिँ एउटा फङ्सनल ओभम बन्ने भयो र अर्को चाहिँ पोलार बडिज बन्ने भयो। यी तिनवटा चाहिँ पोलार बडिज हुने भयो जुन चाहिँ डिजेनेरेट हुने भयो। यो चाहिँ फङ्सनल ओभम भयो है, फङ्सनल ओभम भयो जुन चाहिँ फर्टिलाइजेसनको बेला चाहिँ छोडिन्छ है त। सिग्निफिकेन्सको कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ ह्याप्लोइड ओभम चाहिँ फर्म गर्छ होइन, दुई वा तिनवटा चाहिँ पोलार बडिजहरू पनि फर्म गर्छ। सिम्पली विशेष गरी तिनवटा चाहिँ पोलार बडिज चाहिँ फर्म गर्छ है त। र साइटोप्लाज्मा चाहिँ फङ्सनल ओभममा चाहिँ एकदमै धेरै हुन्छ है। जस्तै यी तिनवटा अथवा दुईवटा पोलार बडिजले पनि साइटोप्लाज्मा चाहिँ ओभम, फङ्सनल ओभमलाई चाहिँ दिन्छ है त। अब जाउँ difference between spermatogenesis and oogenesis। स्पर्मेटोजेनेसिसले चाहिँ टेस्टिज बोकेको हुन्छ, यसले ओभरी बोकेको हुन्छ होइन। जस्तै स्पर्मेटोजेनेसिसले चाहिँ स्पर्म फर्म गर्छ भने ओजेनेसिसले चाहिँ ओभरी अथवा ओभा चाहिँ फर्म गर्ने छ है त। ओभरी र ओभा भनेपछि एउटै हो है त। यो चाहिँ ग्रोथ, यसको ग्रोथ फेज चाहिँ जस्तै स्पर्मेटोजेनेसिसको ग्रोथ फेज चाहिँ एकदमै सर्ट हुन्छ भने ओजेनेसिसको ग्रोथ फेज चाहिँ लङ हुन्छ in comparison with spermatogenesis and oogenesis है त। पोलार बडी चाहिँ स्पर्मेटोजेनेसिसमा फर्म हुँदैन भने ओजेनेसिसमा चाहिँ पोलार बडिजहरू चाहिँ फर्म गर्छ। कतिवटा फर्म गर्छ? तिनवटा है। यसमा चाहिँ स्पर्मेटोजेनेसिसमा चाहिँ स्पर्म चाहिँ एकदमै एक्टिभ हुन्छ, मोटाइल हुन्छ भने ओजेनेसिसमा चाहिँ ओभा मोटाइलको उल्टो नन मोटाइल हुन्छ होइन, राउन्ड सेलको भन्छ है त। यति भयो है त।